ललिता निवास जग्गा प्रकरणमा पूर्व उपप्रधानमन्त्री सहित 238 विरुद्ध मुद्दा चलाउन सीआईबीको राय, कैद सहित हडपिएको जग्गा जफत गर्नुपर्ने माग दावी पेश। संसदको गतिरोध खन्न दलहरूबीच भइरहेको पहलमा एमाले अध्यक्ष ओली बाधक, राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा अनुपस्थित। जग्गा वर्गीकरण पूरा नहुँदै सरकारद्वारा नियमावली संशोधन गर्दै कित्ताकाट खुला, कृषि क्षेत्रलाई दूरगामी असर पार्न सक्ने विज्ञहरूको भनाई। भारतको अन्तरिक्ष यान आज चन्द्रमामा अवतरण गराइँदै अवतरणका क्रममा कुनै समस्या आए अझै प्रक्रिया लम्ब्याउन सकिने इसरोद्वारा स्पष्ट। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली पाकिस्तान प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 जना विरुद्ध 18 अर्ब 35 करोड 95 लाख रुपियाँ बिगो माग दावी गर्दै प्रहरीले मुद्दा चलाउनुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 2 महिना लगाएर तयार पारेको ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन हिजो सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको हो। 2078 पुसमा पनि सीआईबीले कृत्यका दफा लगाएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाए पनि तत्कालीन सरकारले मुद्दाको अभियोजन नगरी सीआईबीमै फर्काएको थियो। यसपटक भने सीआईबीले 57 दिन लामो अनुसन्धान सकेर रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमै पेश गरेको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदनमा उल्लेख तथ्य र प्रमाण केलाएर केही दिनमै अदालतमा अभियोजन गरिने जनाएको छ। 2075 फागुन 28 गते केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले जग्गा हिनामिनाको छानबिन गर्न सीआईबीलाई निर्देशन दिएको थियो। जग्गा हिनामिना प्रकरणमा पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, पूर्व भूमि सुधार मन्त्रीद्वय डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व भौतिक योजना राज्य मन्त्री सञ्जय शाह, पूर्व सचिवहरू दीप बहादुर बस्नेत, छविराज पन्त, युवराज भूषाल, रविन्द्रमान जोशी, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो र 18 जना पूर्व सहसचिव सहित 238 विरुद्ध 18 अर्ब 35 करोड 95 लाख रुपियाँ सहितको कैद र जरिवाना गर्नुपर्ने राय दिइएको छ। प्रतिवादी बनाउन सिफारिस गरिएका पूर्व मन्त्रीहरू गच्छदार, श्रेष्ठ र शाह माधव कुमार नेपाल नेतृत्वको मन्त्रीपरिषदका सदस्य थिए। अर्का पूर्व मन्त्री जोशी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाका भूमि सुधार मन्त्री थिए। उनीहरूमाथि पनि बिगो, कैद र जरिवानाको माग दावी गरिएको छ। ललिता निवास परिसरमा जग्गा भएका तर कृत्य र सङ्गठित अपराधमा संलग्न नदेखिएका थप 48 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। पूर्व सचिवद्वय भूषाल र जोशीले भूमि सुधारमा रहँदा 2063 सालताका गुठी नाममा सरकारी जग्गा लैजान टिप्पणी उठाएका थिए। हिनामिना प्रकरणमा मुछिएका तर हाल मृत्यु भएका राणा परिवारका तत्कालीन भोगाधिकार रुक्म शमशेर राणा सहित 21 विरुद्ध बिगो प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। कैद र जरिवाना सहितको सजाय सिफारिस गरिएका मध्ये मालपोतका खरिदारदेखि सचिवसम्मका कर्मचारी 108 जना रहेका छन्। त्यस्तै तत्कालीन वडा अध्यक्ष 1 नक्कली मोही 52, जग्गा हिनामिनाका साक्षी 63 जना, तत्कालीन भोगाधिकार सुवर्ण शमशेरका नातिद्वय हाटक शमशेर राणा र हेमाद्री शमशेर राणालाई पनि सजाय मागदाबी लिन राय दिइएको छ। जग्गा हिनामिना प्रकरणमा भूमाफिया, कर्मचारी र व्यापारिक पृष्ठभूमिका 8 जनालाई मुख्य योजनाकारका रूपमा किटान गरेर सोही अनुसार सजाय गर्नुपर्ने सीआईबीको प्रतिवेदनमा उल्लेख छ। भूमाफियाहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी, भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन उपसचिव भूपेन्द्र मणि केसी र व्यापारीहरू कैलाशचन्द्र गोयल, सन्दीप कुमार शारदा, शिवरत्न शारदा र श्रवण कुमार गोयललाई ललिता निवास जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकारका रूपमा किटान गरिएको छ। उनीहरूकै योजनामा सरकारी जग्गा हडप्ने खेल भएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ।
नागरिक अगुवाहरूले ललिता निवासको जग्गा हिनामिना प्रकरणका मुख्य निर्णयाधिकारी पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई कसुरबाट उन्मुक्ति दिन लागि भन्दै आपत्ति जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करीसँग जोडिएका उच्च पदस्थमाथि समेत अनुसन्धान नगरिएकोमा उनीहरूले असन्तुष्टि जनाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल सहितका केही उच्च पदस्थलाई प्रतिवादी नबनाई अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। शरणार्थी प्रकरणको अनुसन्धान गर्ने सुरक्षा अधिकारीहरूलाई सरकारले समय अगावै सरुवा गरेकोमा पनि उनीहरूले असन्तुष्टि जनाएका छन्। ललिता निवास काण्डमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वयलाई छानबिनको दायरामा ल्याउने आशयको आदेश दिएपछिको सत्ता केन्द्रहरूमा देखिएको छटपटी, आवेगयुक्त अभिव्यक्ति, सुन काण्डहरूमा आशंकाको घेरामा परेका शीर्ष नेताहरूले छानबिनमा सघाउने भनिरहँदा पनि तिनीहरूलाई सोधपुछ नगरिनु, नक्कली भुटानी शरणार्थीको मुद्दामा नक्कली भुटानी शरणार्थीको विषयमा पूर्व प्रधानमन्त्री पत्नी आदिलाई सोधपुछ नहुनु, तर महत्वपूर्ण भूमिका खेलेका एआईजीहरूलाई मन्त्रीमण्डलको निर्णयले सरुवा गर्नु र अन्य केही अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको समेत फेरबदल हुनुले पनि सन्देह यथार्थ हो भन्ने अनुमानलाई बल पुर्याउने नागरिक अगुवाले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति जारी गर्नेमा पीताम्बर शर्मा, श्याम श्रेष्ठ, निनु चापागाई, दिपेन्द्र बहादुर छेत्री, महेश मास्के, रत्न संसार श्रेष्ठ, मीना पौडेल, युवराज संग्रौला, रामराज रेग्मी, गंगा कसजु, शरदवन्त, लेखनाथ शर्मा, बिन्दु शर्मा, रेशम थापा, प्रदीप बमजम, यमबहादुर थापा र सारा देवकोटा छन्। उनीहरूले देशमा अहिले सञ्चालित भ्रष्टाचार विरोधी अभियानलाई सम्पूर्ण नेपाली जनताले गहिरो चासोका साथ हेरिरहेको पनि उल्लेख गरेका छन्।
सुन तस्करी घटना छानबिनका लागि जाँचबुझ आयोग गठनको घोषणा गरेर संसदको गतिरोध खोल्न दलहरूबीच भइरहेको पहलमा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बन्नुभएको छ। एमालेकै माग अनुसार सत्तापक्षीय जाँचबुझ आयोग गठनका लागि लचक बने पनि हिजो अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठकमा ओली उपस्थित हुनु भएन। सोमबारको सर्वदलीय बैठकमा आयोग गठन गर्ने समझदारी बने पनि त्यसको क्षेत्राधिकार लगायतका विषयमा मस्यौदा तयार पार्न एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको 3 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलले तयार पारेको मस्यौदामा सुन तस्करीका समग्र घटनाको छानबिन गर्ने गरी उच्च अदालतका न्यायाधीशको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव छ। साउन 2 गते सिनामंगलबाट बरामद भएको 60 केजी सुन तस्करी अनुसन्धानलाई प्रभावित नपार्ने गरी सीआईबीले अभियोजन अघि बढाए लगत्तै आयोग गठनको प्रस्ताव गरिएको छ। सर्वदलीय बैठकमा सहमति गरेर हिजो संसद खुलाउने प्रयत्न रोकिएको कंग्रेसका एक नेताले बताउनुभयो। संसद बैठक बुधबार राखिएकाले त्यसअघि सहमति बनाउन प्रधानमन्त्रीले सर्वदलीय बैठक राख्नु भएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले भन्नुभयो, सोमबारको समझदारीबाट एमाले दायाँ बायाँ भएको छैन। बुधबार प्रधान न्यायाधीशको शपथका कारण छलफलका लागि पर्याप्त समय नहुने भएकाले बैठक सारिएको हो, अन्यथा केही होइन। आयोग गठन गर्ने घोषणा गरेरै बुधबार संसदको अवरोध खुलाउने दिशामा सहमति बन्न सक्छ। हिजो बिहान राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा पनि ओली उपस्थिति हुनु भएन। राष्ट्रपतिले बोलाएको बैठकमा अनुपस्थित भएकामा आलोचना भएपछि ओलीले स्वास्थ्यका कारण जनाएर सर्वदलीय बैठकमा समेत उपस्थिति नभएको सत्तापक्षीय नेताहरूको भनाइ छ। स्वास्थ्यको कारण उपस्थित हुन नसकेको बताउनु भए पनि बिहान 11 बजे अमेरिकी राजदूत डिन आर थम्पसनसँग ओलीले भेट गर्नुभएको थियो भने साझा निवासमा मुख्य नेताहरूसँग आन्तरिक छलफलमा जुट्नु भएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नेदेखि संसद विघटनको घटनामा देखाएको सक्रियताको प्रतिरक्षा गर्दै आएका ओलीले अहिले आएर राष्ट्रपति सक्रिय भएको भन्दै अनुपस्थित हुनुलाई सत्तापक्षले अर्थपूर्ण रूपमा लिएको छ। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकलाई लिएर ओली स्वयंले सार्वजनिक धारणा दिइसक्नु भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कृषि क्षेत्रलाई व्यवस्थित गर्नका लागि सरकारले गत वर्ष कृषि र गैर कृषि भूमि छुट्याउन सबै स्थानीय तहलाई आदेश जारी गर्यो। भूपयोग नीतिमा उल्लेख भए अनुसार कृषि र गैर कृषि नछुट्याइँदासम्म कित्ता काटमा रोक लगाइएको थियो। अंशबण्डा, जग्गा कारोबार लगायत कार्य प्रभावित भएको भन्दै अघिल्लो नियमावली संशोधन गर्दै भूमि तथा सहकारी मन्त्रालयले भू उपयोग नियमावली जारी गरेसँगै कित्ता काटको बाटो खुलेको छ।
गत वर्षदेखि जग्गाको वर्गीकरणपछि मात्रै कित्ताकाट गर्नुपर्ने व्यवस्था सरकारले गरेको थियो। कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र सरकारले तोकेका अन्य क्षेत्रको रूपमा जग्गा वर्गीकरण गर्नुपर्ने व्यवस्था सो नियमावलीमा उल्लेख थियो। सो अनुसार हालसम्म 753 स्थानीय तहमध्ये 180 तहले जग्गा वर्गीकरण गरेका छन्। ती पालिकामा किट्टाकाट गर्न कुनै समस्या थिएन, तर अधिकांश पालिकाले सो व्यवस्था अनुसार जग्गा वर्गीकरण गर्न नसक्दा किट्टाकाट र जग्गा कारोबार ठप्प भएको थियो। संशोधित भूउपयोग नियमावलीबारे भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक पदम निधि सोती भन्छन्।
आम जनताहरूले जुन विषयमा बढी चाहिँ गुनासोहरू आएको थियो, मापदण्डको कुरा गरेन अंशभन्दा जतिसुकै पनि गर्न पाइ स्थानीय तहले नै यसको सम्पूर्ण अधिकार प्राप्त गरेको अवस्था छ। बाटोको वर्गीकरणका साथसाथमै त्यो जग्गाको पनि किट्टाकाटको मापदण्ड निर्धारण हुने अवस्था भयो।
भूमि व्यवस्थापनको जिम्मा स्थानीय तहलाई नै दिइएको छ। स्थानीय तहले निर्धारण गरेको सडक वा बाटोमा पर्ने जग्गाको मापदण्ड अनुसार कित्ताकाट गर्न पाइने उल्लेख छ। संशोधित नियमावली अनुसार कित्ताकाट खुलाइए पनि स्थानीय तहले एक वर्षमा भूमि पनि व्यवस्थापन गर्नुपर्ने प्रावधान सहित समयावधि लचिलो बनाइएको छ। संशोधित नियमावलीमा आवासीय र व्यापारिक जग्गा 80 वर्गमिटर क्षेत्रफलसम्म र कृषि जग्गा 1 रोपनीसम्म कित्ताकाट गर्न पाइनेछ। यसअघि आवासीय जग्गा 130 वर्गमिटर भन्दा कम कित्ताकाट गर्न पाइँदैन थियो। कृषि जमिनको सन्दर्भमा उपत्यकामा 500 वर्गमिटर, तराई र भित्री मधेसमा 675 वर्गमिटर क्षेत्रफल भन्दा कम किट्टाकाट गर्न नपाइने व्यवस्था थियो। किट्टाकाट खुलेसँगै शिथिल अर्थतन्त्रलाई केही हदसम्म चलायमान बनाउन मद्दत पुग्ने घर जग्गा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले बताए। उनले भने,
वर्गीकरण गरिसकेपछि मात्र कित्ताकाट रोक्नुपर्ने हुन्थ्यो, तर ती तयारीहरू बिना हठात क्रिया कित्ताकाट गरिदिँदा त्यसबाट त धेरै विकृति र विसङ्गतिहरू निम्ते भने अर्थतन्त्रको गतिमै असर पर्ने गरी जग्गाको कारोबार रोकिन पुग्यो, जसले गर्दा यो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन भूउपयोग नियमावली पहिलो संशोधन 2080 गरिएको हो।
मुलुकमा लामो समयसम्म भूमि व्यवस्थापनका लागि नीति नियम नहुँदा जग्गाको दुरुपयोग बढेको जानकारहरूको बुझाइ छ। करिब 5 वर्ष अघि मात्रै भू उपयोग ऐन बन्यो। यसलाई आधार मानी कृषि भूमिलाई संरक्षण गर्नका लागि भू उपयोग नियमावली 2079 ल्याइएको थियो। वर्ष दिन नपुग्दै सो नियमावली संशोधन गरिँदै जग्गा किट्टाकाट खुलाइएको हो। जग्गा वर्गीकरण नगर्दै किट्टाकाट खुलाउँदा समस्या हुने कतिपयको भनाइ छ। जग्गा वर्गीकरण नगरी त्यसो गर्दा कृषियोग्य जमिन मासिने क्रम बढ्ने भूमि अधिकार अभियन्ता एवं भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत देउजाको तर्क छ। उनी भन्छन्,
मोही लागेको जग्गा आधा आधा गर्दाखेरि त्यो भनेको भन्दा सानो कित्ता भयो भने पनि त्यसलाई गर्न दिने, सानो कित्ता दुईजना मिलेर किनेका रहेछन् र दुईटा घर बनाउनु पर्ने हो भने त्यसलाई अलिकति खुकुलो बनाइदिने व्यवहारिक कुराहरू त ठिकै छ। तर सबभन्दा ठुलो एक वर्षसम्म कुनै पनि वर्गीकरण नगरेको भए पनि जग्गाहरूलाई चाहिँ कित्ताकाट गर्न पाइने कृषियोग्य जमिन यही बेलामा धेरै नै ध्वस्त तरिकाबाट मान्छेहरूले कित्ताकाट गरेर मिलाउँछन् कि भन्ने डर चाहिँ एउटा यसमा देखिन्छ।
ऐन अनुसार 10 किसिमले जग्गा वर्गीकरण गर्नुपर्ने उल्लेख छ। पहिलो चरणमा कृषि र गैर कृषि क्षेत्र छुट्याउन भनिए पनि जनशक्तिको अभाव, नक्साको ज्ञानको कमीका कारणले 753 स्थानीय तहमध्ये 180 स्थानीय तहले कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गरे पनि 573 तहले छुट्याउन सकेनन्। कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा जग्गा वर्गीकरण गर्दा पाउने सेवा सुविधा उस्तै हुने भएकाले कतिपय तहले कृषि क्षेत्रलाई नै गैर कृषि क्षेत्रमा जग्गा राख्न खोजिएको विषयमा विवाद भएको जानकारहरूको भनाइ छ। कृषि क्षेत्रमा जग्गा वर्गीकरण गर्न प्रोत्साहन गर्नका लागि विभागका महानिर्देशक सोती जग्गाको कर सहुलियत लगायत सेवा फरक हुनुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्,
कृषि क्षेत्रको जग्गाको कारोबार गर्दाखेरि लाग्ने राजस्वमा यति पर्सेन्ट छुट दिइनेछ भन्ने प्रदेश सरकारले भन्यो भने स्थानीय तहले कृषि क्षेत्रको जग्गाको सिफारिस गर्दाखेरि अरू क्षेत्रको भन्दा यति थोरै लाग्नेछ अथवा मालपोत पनि यति थोरै लाग्नेछ। ब्याङ्किङ लगानीको क्षेत्रमा पनि यति पर्सेन्ट स्थानीय ब्याङ्कहरूले कृषि क्षेत्रमा लगानी गर्नेछन्, त्यसप्रति बढी आग्रह हुन्छन् होला।
जग्गा किट्टाकाट खुलेपछि घर जग्गा कारोबार सहज हुने देखिए पनि त्यसले अर्थतन्त्रमा कस्तो योगदान गर्न सक्छ भन्ने ग्यारेन्टी देखिँदैन। किनभने घर जग्गा कारोबार।
अनुत्पादक क्षेत्र हो। त्यसैले जग्गा वर्गीकरण नगरी नयाँ व्यवस्थाका लागि दीर्घकालीन रूपमा कृषि क्षेत्रलाई प्रभावित पार्ने चिन्ता विज्ञहरूले जनाएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कोशीका मुख्यमन्त्री उद्धव थापाले संविधान र कानून विपरीत सभाध्यक्षको भोटले प्रदेशसभामा सोमबार विश्वासको मत लिएको विरोधमा प्रमुख प्रतिपक्षी एमाले आज सर्वोच्च अदालतमा मुद्दा दर्ताको तयारी गरेको छ। एमाले प्रमुख सचेतक रेवती रमन भण्डारीले मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा लिएको विश्वासको मतको विरोधमा मुद्दा दर्ता गराउने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो कानुनी लडाईँ र संसदभित्रको प्रतिवाद जारी रहन्छ र सर्वसाधारण बीचमा पनि गठबन्धन दलले संविधान र कानुन विपरीत गरेका कार्य स्थापित गराउने अभियान जारी रहन्छ। सदनभित्रको लडाईँ विश्वासको मतमा सभाध्यक्षले मतदान गरेको समयबाट नै सुरु भइसकेकाले त्यो नसचिएसम्म निरन्तर रहन्छ। तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरले बहुमत पुर्याएर असार 21 गते कंग्रेस नेता थापालाई मुख्यमन्त्री नियुक्त गरेको विरोधमा एमाले नेता हिक्मत कुमार कार्कीले असार 22मा दायर रिटमाथि सर्वोच्चको पूर्ण इजलासले सभामुख गौतमको हस्ताक्षर असंवैधानिक ठहर गर्दै मुख्यमन्त्रीको नियुक्ति रद्द गरेको थियो। आदेशमा सभामुख वा सभाध्यक्षको भूमिका रेफ्री वा अम्पायर प्रकृतिको भएको व्याख्या गरिएको छ। सर्वोच्चले एकपटक व्याख्या गरिसकेर नजिर बसिसकेकाले मुख्यमन्त्री थापाको विश्वासको मत असंवैधानिक हुने एमालेको भनाइ छ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ रहने राख्ने अभिप्रायले नै संविधानको धारा 186मा अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिने व्यवस्था गरिएको पूर्ण इजलासले समेत व्याख्या गरिसकेकाले मुख्यमन्त्री थापा नेतृत्वको सरकार खारेज हुनेमा एमाले विश्वस्त देखिएको हो। उपसभामुख सिर्जना दनुवारले आफू बिरामी भएको र उपचारका लागि बाहिर जानुपर्ने भएको भन्दै अध्यक्ष मण्डलका सदस्य कंग्रेसका इसरायल मन्सुरीलाई प्रदेशसभा बैठकको अध्यक्षता गर्न तोकेको सूचना प्रदेशसभा सचिवालयलाई दिनुभएको थियो। पत्रका आधारमा मन्सुरीले मुख्यमन्त्री थापाले विश्वासको मत लिने सभामा अध्यक्षता गर्नुभएको थियो, तर मतदान सकिएर मत सच्याउन दिएको समय समेत समाप्त भएपछि अध्यक्षको आसनमा अध्यक्ष मण्डलकी अर्का सदस्य माओवादीकी गीता तिम्सिनालाई बसाएर मन्सुरीले विश्वासको मतको पक्षमा मतदान गर्नुभएको थियो।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालबीच महत्वपूर्ण राजनैतिक विषयमा फरक मत देखिएको छ। हिजो सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालको राजनैतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै खनालले प्रधान राजनैतिक अन्तर्विरोध, जनताको बहुदलीय जनवाद जबजको औचित्य र गठबन्धन दल तथा मोर्चाको विषयमा फरक धारणा राख्नु भएको हो। 2 वर्षअघि एमालेबाट विभाजित एकीकृत समाजवादी संगठनात्मक रूपमा कमजोर देखिएको अवस्थामा प्रमुख दुई शीर्ष नेताबीच महत्वपूर्ण सैद्धान्तिक विषयमा मतभेद देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कोभिड महामारीका कारण करिब 4 वर्षअघि ब्याङ्कक काठमाडौँ ब्याङ्कक उडान स्थगन गरेको थाई एयरबस इन्टरनेसनल थाईले नेपालमा पुनः उडान सुरु गर्ने भएको छ। 50 वर्षसम्म उडान गरेर कोभिडका कारण नेपालबाट फर्किएको थाईको पुनरागमन ज्यादै सकारात्मक भएको नेपाली पर्यटन व्यवसायी र उड्डयनकर्मीले प्रतिक्रिया दिएका छन्। कोभिड संक्रमण रोकथाम गर्न नेपालले लकडाउन गरेपछि थाई एयर 2076 चैत्र 8 को उडानसँगै नेपालको स्टेसन बन्द गरेर फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। उहाँले भन्नुभयो, कोभिडका कारण आर्थिक सङ्कट बेहोरेको त्यहाँको राष्ट्रिय ध्वजावाहक थाई एयर झण्डै 4 वर्षपछि पुनः काठमाडौँ ब्याङ्कक उडानमा आउन लागेको छ। थाईले दशैं लगत्तै कार्तिक 1 देखि दैनिक ब्याङ्कक काठमाडौँ ब्याङ्कक उडानको अनुमति मागेको छ। 2025 सालमा बोइङ 727 जेट उडानबाट नेपाललाई पहिलोपटक बाँकी विश्वसँग जोडेको थाईले कार्तिकदेखि 174 यात्रु क्षमताको एयरबस A320बाट सेवा गर्नेछ। भुलले भन्नुभयो, थाईले पहिला न्यारोबडी विमान ल्याउनेछ, त्यसपछि 300 यात्रु क्षमताको बोइङ 777बाट उडान गर्नेछ। प्राधिकरणबाट थाईले अनुमति लिने काम सकिएको छ। उडान समय व्यवस्थापन लगायतको बाँकी काम टुङ्ग्याउन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पत्र पठाएको छ। नेपालमा थाईलाई 4वटै मात्रै जेट विमान भएको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमसँग दाज्ने गरिन्छ। निगमभन्दा 2 वर्षपछि स्थापित थाईसँग 63वटा जेट विमान छन्। नेपालसहित विश्वभर 60 गन्तव्यमा उडान गरिरहेको थाईलाई नेपालमा विशिष्ट श्रेणीका पर्यटक भित्राउने श्रेय जान्छ।
मर्स्याङदी करिडोरको बिजुली राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न र भरतपुरबाट पूर्व पश्चिम बिजुली लैजान तयार हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन तथा सब स्टेशन प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको छ। मनाङको धारापानीबाट सुरु भएर भरतपुर आठटारीसम्म आएको मर्स्याङदी करिडोरको 112 किलोमिटर प्रसारण लाइनभित्र भरतपुर सहित गरी 4 सब स्टेशन छन्। हेटौँडा भरतपुर बर्दघाट 147 किलोमिटर प्रसारण लाइनमा भरतपुर र हेटौँडामा सब स्टेशन रहनेछन्। 220 केभीको यो प्रसारण लाइनमा भरतपुरदेखि पूर्व पश्चिम राजमार्ग दुवैतर्फ 1-1 हजार मेगावाट बिजुली प्रवाह हुनेछ। नेपालको विद्युत उत्पादन क्षमता बढ्दै गएका कारण प्रसारण र वितरण प्रणालीलाई पनि दुरुस्त राख्न सरकारले काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। आन्तरिक खपत कम हुने भएका कारण बिजुली व्यापार बढाउने पनि उहाँको भनाइ छ।
एकातिर उत्पादनलाई पनि अझ हामीले बढाउँदै लानुपर्नेछ, अर्कोतिर ट्रान्समिसन लाइनहरू पनि हामीले अझ व्यापक रूपमा यी प्रसारण लाइनहरू बढाउनु छ, अन्तर्देशीय पनि बनाउनु छ। अहिले भर्खरै म फेरि केही समयपछि चीन भ्रमणमा जाँदैछु। मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठूलो मद्दत गर्ने विश्वास मैले लिएको छु।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको चन्द्रमामा यात्रा विफल भएपछि विश्वभरिको ध्यान भारतको चन्द्रमा यात्रामा टिकेको छ। भारतको चन्द्रयान 3 आज साँझ 6:04 चन्द्रमाको सतहमा टेक्ने भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। इसरोले चन्द्रयान अवतरणको अन्तिम तयारीमा रहेको हिजो जनाएको हो। सबै सिस्टमलाई समय समयमा जाँच गरिएको र सबै सही ढङ्गले काम गरिरहेको इसरोको भनाइ छ। अहिले अनुमान गरिएको समयमा चन्द्रयान 3 विक्रमलाई अवतरणमा कुनै समस्या आए त्यसको ल्यान्डिङ समयलाई अगस्त 27 पुर्याइने इसरोले जनाएको छ। यस विषयको अन्तिम निर्णय भने बुधबारलाई निर्धारित अवतरणको समयभन्दा 2 घण्टा पहिले लिइनेछ। भारतले चन्द्रमा मिसनका लागि 2023 जुलाई 14मा अन्तरिक्षयान पठाएको हो।
एसीसी एक दिवसीय एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली पाकिस्तान गएको छ। 16 सदस्यीय टोली आज बिहान त्यसतर्फ गएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। स्पिनर सन्दीप लामिछाने भने टोलीसँगै गएका छैनन्। नाबालिग बलात्कारको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा खेपिरहेका लामिछानेको यही भदौ 10 गते पेशी तोकिएका कारण उनी जान नपाएका हुन्। प्रतियोगिता आगामी भदौ 13 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा हुनेछन्। नेपाल रहेको समूह एमा भारत र पाकिस्तान छन्। समूह बीमा बंगलादेश र श्रीलंका, अफगानिस्तान छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।